2022 साल 82 साल चैत्र 2 गते सोमबारको दिन आज धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा रहेको सेन्ट्रल रोड लुप चाहिँ नि वडाको बजेटबाट अघिल्लो कार्यकालमा ड्रेनेजबाट बनाइयो। त्यसलाई बजेटको पर्खाइ थियो। पर्खँदा पर्खँदै आर्थिक वर्ष 82-83को खर्च हुने गरी सङ्घीय सरकार बजेटबाट 25 लाख रुपियाँ यहाँ कालोपत्रे निर्माणको लागि बजेट विनियोजन भएको हुँदा सेन्ट्रल लुप बाटो आज कालोपत्रे निर्माण हुने हुँदा यहाँ भएका नाग नगेनी देवदेवता पृथ्वीपतिहरूलाई चोखिएको छैन।
ल, हाम्रो 15 नम्बर वडाका अध्यक्ष नरेश कुमार इङ्वारमले आजको यो लुप बाटोको
2 अप्रेल यहाँ यो चाहिने
शिलान्यास गर्दै हुनुहुन्छ। ल।
खदाले यहाँ खदाल्नु न, यहाँनिर के खदाल्ने कि यसो त्यो
होइन, खोताल्ने
यहाँ अलिकति खनिदिनुहोस् न, त्यहाँ पूजा गर्नुपर्छ।
ल है, सुरु भयो है। यहाँ चाहिँ स्थानीयवासीहरू, स्थानीय उपभोक्ताहरूको सहभागिता रहेको छ। यता पूजाको लागि सर्ट ल।
भाषण भाषण गरिँदैन कि खडा गरेर लगाए हिँडिहाल्यो। ल
यहाँ
खोल्नु त पानी पानी अलि पानी
बाटोमा काम थालेको छ, त्यही हो। अहिले एकछिनमा बोलाउँला, अलिकति ढिलो भयो।
जीवन भान्जा, यहाँ पनि यसो एउटा हानिदिनुहोस् है भरे। यो युके हङकङ पुगिहाल्छ क्या।
अहिले त फेसबुकले गर्दाखेरि 182 सिटै भइसक्यो, 7 सिटै भइसक्यो फेसबुकले त अहिले।
हो नि।
भुइँ मान्छेको कामै छैन, माथि माथि उडेर जाँदा अहिले ड्याम कि ड्याम सांसद मन्त्री भुइँको त मुन्तेर मात्रै होइन रहेछ। यसो यसो खोल्यो खोल्यो घन्टी टिनी नि नि नि, अहिले चुनाव पस्यो रिङ्गटा फेरि नि पानी गरिहाल्छ।
ठ्याक्कै गरौँ।
खोल्ने बित्तिकै घन्टी टिनी नि, अब अहिले पैसो रिङ्गटा फेरि नि।
घन्टीले सिलिन्डरले के गरेर
न सङ्गठन न मान्छे चिन्छ, खालि यहाँ हौ टिङ टिङ टिनी नि फेरि नि रिङ्गटा, अरू पार्टी सिनी नि।
उहाँको कार्यकालमा दुई कार्यकालमा हेर्ने हो भने धरानमा अहिले प्रायः सबैतिर उहाँहरूले
ल, हाम्रो 15 नम्बर वडाका अध्यक्ष नरेश कुमार इङ्वारमले आजको यो लुप बाटोको
2 अप्रेल यहाँ यो चाहिँ नि सेन्ट्रल लुप बाटो आज कालोपत्रे निर्माण हुने हुँदा यहाँ भएका नाग नगेनी देवदेवता पृथ्वीपतिहरूलाई चोखिएको छैन।
शिलान्यास गर्दै हुनुहुन्छ।
खै अर्को यसो मारेको धुप पछाडि त हौ।
काटेको छु।
भइगयो भइगयो, अब
ठिक छ, ठिक छ।
कोलो आइगयो, कोलो आइगयो, यहाँ कोलो आइगयो, खै ल्याउ त धुप ल्याउँ त, धुप सल्काएर चोरा चोरी खाँदै गर्नु यहाँभित्र स्याहारेर धेरै दिनु हुँदैन। यो चाहिँ नि यसको अर्कै तरिका छ क्या, धेरै नआएपछि त्यति ल्यायो रोटी त्यो ल्यायो भन्यो, भरे आफू मर्ने गरी खायो, चरायो, चराले उता चराकोले खाने होइन, आफ्नो भुँडी भरिहाल्यो। ती दिन होइन अहिले। भइगयो पानी आइगयो, डबल डल्छ यता।
हजुर पर्दैन त, मैले आज यो सबै ठाउँमा
मामाले नाग नगिने, सिमे भूमे नाग नगिने सबैले रक्षा गरिदिनु ल।
ल अरू के छ? केही छैन अरू। ल
यति नै हो, फलफुल गइहाल्यो।
ल है, सिमे भूमे नाग नगिनेले रक्षा गरिदिनु।
ल यसो गरौँ। आज 2022 साल 82 साल चैत्र 2 गते सोमबारको दिन आज धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा रहेको सेन्ट्रल रोड लुप चाहिँ नि वडाको बजेटबाट अघिल्लो कार्यकालमा ड्रेनेजबाट बनाइयो। त्यसलाई बजेटको पर्खाइ थियो। पर्खँदा पर्खँदै आर्थिक वर्ष 82-83को खर्च हुने गरी सङ्घीय सरकार बजेटबाट 25 लाख रुपियाँ यहाँ कालोपत्रे निर्माणको लागि बजेट विनियोजन भएको हुँदा उक्त बजेट आकाशबाट पतालबाट आएको होइन। यहाँ यो बाटोमा चाहिँ पूर्व माननीय क्याबिनेट मन्त्री हुनुहुन्छ, पूर्व मन्त्री चाहिँ उहाँ चाहिँ मिन विकज्यूको सक्रियतामा मसँग फोनफान भएर अनि उहाँले बजेटभन्दा 82-83 बजेटभन्दा उहाँले राष्ट्र केन्द्रीय बजेटमा समावेश गर्न सफल हुनुभएर हामी यो वडामा योपल्ट धरान महानगरपालिकामै सङ्घीय सरकारको बजेट यो पहिलो बजेट हो। त्यस कारणले यो बाटोलाई आज विधिवत रूपले यो सिस्टममा चाहिँ सङ्घीय सरकारले बजेट हाले पनि स्थानीय सरकार सञ्चालन ऐनमा तल स्थानीय तहबाट नै इन्जिनियरिङ गराएर त्यसको चाहिँ मापन अनुसारको नाप जाँच गरेर इस्टिमेट गरेर अनि बाटो निर्माण गर्नुपर्छ भनेको हुँदा सो अनुसार धरान उपमहानगरपालिकाको योजना महाशाखाको इन्जिनियर सर योजना महाशाखा मार्फत बजेट यहाँ नगरपालिका खातामा आएको छ र आज यसको शिलान्यास भएको छ। यहाँ सबै तपाईँहरूको कन्ट्रिब्युसन कसैको परेन, सरकारको बजेट हो। यो बजेट कहाँबाट आयो भन्दा प्रष्ट मैले बोलेको छु, नेपाल सरकारको सङ्घीय सरकारको आब 82-83को बजेटमा धरान महानगरपालिकामा आएको त्यो बजेट आउँदा चाहिँ पूर्व चाहिँ नि हाम्रो क्याबिनेट मन्त्री के मन्त्री हुनुहुन्थ्यो उहाँ,
के अरे आपूर्ति मन्त्री, वाणिज्य मन्त्री
उद्योग उहाँ वाणिज्य मन्त्री हुनुहुँदाखेरि उहाँले लगाउनु भएर उहाँलाई हार्दिक धन्यवाद सहित यो आज शिलान्यास गरियो। ल
अध्यक्षज्यूलाई प्रसाद। अब
दर्शकवृन्द, मैले तपाईँलाई भनिहालेँ यहाँ यो प्रदेश अध्यक्षले बजेट अहिले धरान 15का अध्यक्षले चाहिँ यो शिलान्यास गर्नुभएको छ। यो तरिकाले हेर्ने हो भने धरान 15मा।
भएको छ, कहीँ कतै घसरघुसुक नगरिकन, मुख बाङ्गो आँखा नाङ्गो नगरिकन दिमाग सकारात्मक सोच गरेर यो बाटो बन्दैछ। दिनेशजी वडा नम्बर 15 निवासी निर्माण व्यवसायी, उहाँलाई धन्यवाद सहित बाटो समयमा सकियोस्, विवाद रहित अनुगमन गरेर हामी आइरहन्छौँ। ल।
धरान 15मा सङ्घीय बजेट बाट चाहिँ धरान 15को यो सेन्ट्रल रोड र त्रिवेणी मार्गको बिचमा रहेको यो लुप बाटो 292 मिटर चाहिँ
सेन्ट्रल रोडको लुप मार्ग
आजदेखि कालोपत्रेको लागि कार्य सुरु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
यो सम्बन्ध 14 फिटे तपाईँहरूको पनि खोलाइ खोलिदिइहाल्छ।
यो 14 फुटे बाटो जम्मा 292 मिटर लामो रहेको छ।
कति खनिदिने रहेछ?